ल, कोटेश्वर को यो विशेष गरी महोत्सवको विशेष जानकारी गराउँदै यहाँ चाहिँ विशेष कान्तिपुर अस्पताल प्रालीले चाहिँ निशुल्क स्वास्थ्य शिविर पनि राख्नु भएको रहेछ। यहाँ केही म कुरा गर्न चाहन्छु। हजुर सर नमस्कार। हाम्रो प्रवक्ता कोही हुनुहुन्छ त? कोही बोल्ने जिम्मेवार व्यक्ति? हजुर नमस्कार। हजुर, शुभ नाम हजुरको?
Doctor SP Singh.
ए, कान्तिपुर अस्पतालको केही ओनरै हुनुहुन्छ होला तपाईँ?
होइन, म डाइरेक्टर हो।
डाइरेक्टर हुनुहुन्छ। अनि के छ आज यो निशुल्क राख्नुभएको रहेछ यो काठमाडौँको यो
यो महोत्सवको टाइममा कोही बिरामी हुन्छ, कसैलाई केही समस्या हुन्छ, घाउ चोट लाग्छ, केही हुन्छ भने त्यसको लागि निःशुल्क व्यवस्था गरेर।
कोटेश्वरको समितिमा पनि आबद्ध हुनुहुन्छ कि?
हजुर, हामी त्यो समितिमा पनि आबद्ध।
समितिमा आबद्ध हुनुहुन्छ।
हजुर।
सो तपाईँहरू मार्फत चाहिँ कान्तिपुर अस्पताल प्राली मार्फत चाहिँ निशुल्क चाहिँ आज र भोलिको दिनमा
र ब्लड डोनेसनको पनि राखेको छु। कोही इच्छुक हुनुहुन्छ ब्लड डोनेसन गर्नलाई भने उहाँको लागि पनि व्यवस्था छ।
ब्लड डोनेसन पनि गर्नका लागि पनि तपाईँहरू चाहिँ यहाँ चाहिँ उपस्थित हुनुभएको छ। हजुर, शुभ नाम बोल्न चाहनुभयो?
विनोद ढकाल, प्रशासक कान्तिपुर अस्पताल है।
विनोद ढकाल। हजुर। अनि के छ यो तपाईँको यो यसरी निशुल्क गरिराख्दाखेरि चाहिँ यो एडभर्टाइजिङको लागि हो कि तपाईँ प्रत्यक्ष सेवाको लागि हो कि?
एडभर्टाइजिङ होइन, सेवा, विशुद्ध सेवा, विशुद्ध सेवा, विशुद्ध सेवा।
भनेपछि कान्तिपुर अस्पताल भनेको त यहाँ तपाईँको कोटेश्वर भित्रै पर्छ, वडा नम्बर 32 भित्रै पर्छ।
एकदम 32मै पर्छ। हजुर, 32मै पर्छ हाम्रो समितिमा नि।
हजुर, समितिमा नै आबद्ध हुनुहुन्छ।
अब
2 दिनको लागि सेवा प्लस एडभर्टाइजिङ पनि हुन्छ नि होइन?
एडभर्टाइजिङ भन्दा पनि हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ सेवा हो।
हजुर,
सेवा किन स्वास्थ्य क्षेत्र भएकोले अब यहाँ चाहिँ महोत्सवमा चाहिँ विभिन्न धेरै मान्छे हुनुहुन्छ, उहाँहरू कसैलाई अप्ठ्यारो पर्ला, स्वास्थ्य सम्बन्धी समस्या आउला होइन, विभिन्न प्रब्लमहरू आउला, त्यसको लागि चाहिँ हामी सतर्क भएर एकदम स्ट्यान्ड बाई बसेका छौँ।
समस्या। अनि कतिजना स्वास्थ्य कर्मीहरू चाहिँ खटाउनु भएको छ तपाईँले?
हामीले कतिजना छ भने 6-7 जना हुनुहुन्छ, 6-7 जना स्वास्थ्य कर्मी हुनुहुन्छ। म चाहिँ नन मेडिकल पर्सन भएँ, अरू 6-7 जना हुनुहुन्छ। मेडिकल डाइरेक्टरको नेतृत्वमा हामी चाहिँ यहाँ उपस्थित भएछौँ।
भनेपछि कोटेश्वर महोत्सवमा जति पनि यहाँ चाहिँ अस्वास्थ्य यहाँ आइसकेपछि केही त्यस्तो घाइते पीडितहरूलाई चाहिँ स्वास्थ्यको लागि चाहिँ यहाँ सम्पर्क गर्दा हुन्छ, जो सहज हुने भयो।
एकदम निःशुल्क, हजुर सहज हुने भयो, निःशुल्क उपचार। के गरी यहाँ भएन भने हामी हस्पिटलमा पनि लगेर फ्री उपचार गराउँछौँ। यहाँ भएको केस नै
जटिल खालको चाहिँ त्यो खालको एउटा घटना भयो भनेदेखि हस्पिटलले फ्रीमै तपाईँहरूले उपचार गरिदिनुहुन्छ।
कान्तिपुर अस्पतालमा लगेर उपचार गर्छौँ, फ्री उपचार गराउँछौँ।
ल, पक्कै पनि तपाईँहरूको यो उद्देश्य चाहिँ पुरा होस् होइन, जुन सेवा हो, मानव सेवा हो।
सबैभन्दा बढी कोटेश्वर व्यवसाय सङ्घलाई सबैभन्दा बढी चाहिँ शुभकामना। हामीहरूलाई चाहिँ यहाँ आबद्ध गरेर सेवा दिने मौका दिनुभयो होइन, त्यसको लागि चाहिँ समग्र कोटेश्वर व्यवसायी सङ्घ परिवारलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। म पनि यो कोटेश्वर 32कै मान्छे भएको है, यही कोटेश्वर चोककै मान्छे है, त्यो भएर मेरो चाहिँ सबै साथीहरूसँग रिलेसन पनि भएको, त्यो हिसाबले चाहिँ म एकदम उहाँहरूप्रति आभारी छु, एकदम आभारी।
यहीँको बासिन्दा हुनु। एकदम धन्यवाद छ। अन्तिममा तपाईँसँग एउटा कुरा मैले सोध्न चाहेँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रमुख अतिथिको रूपमा चाहिँ आउँदै हुनुहुन्छ, बालेन शाह आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। तपाईँलाई कस्तो लाग्छ, उहाँको कामहरूप्रति तपाईँको चाहिँ प्रतिक्रिया के छ?
अब हेर्नुहोस् कस्तो छ भने यो एकदम गन्जागोल महानगरपालिका, म पनि भोटर हुँ, मैले पनि भोट हालेको होइन, म पनि भोटर भएको नाताले चाहिँ के भने कान्तिपुर समग्र काठमाडौँ चाहिँ कस्तो छ भने एकदम गन्जागोल छ। राजनीतिक पार्टीहरूले खुट्टा तान्ने प्रवृत्ति होइन, उसले उसको खुट्टा तान्ने प्रवृत्ति, उसले उसको खुट्टा तान्ने प्रवृत्ति भए पनि त्यति गर्दा गर्दै पनि एउटा सिङ्गल उसले चाहिँ प्रयास गरिरहनु भएको छ, त्यसको लागि नै धेरै काफी छ।
उहाँको कामप्रति तपाईँको चाहिँ एकदमै सपोर्ट,
होइन, सन्तुष्ट पुरा नहुने भए पनि उहाँले थालेका कामको लागि चाहिँ एकदम आभारी,
जस तपाईँ राम्रै मान्नुहुन्छ।
राम्रै मान्छे।
ल, धन्यवाद छ। तपाईँहरूको जुन सेवा प्रदान गर्नुभएको छ सफल होस् होइन। सो यहाँ जति पनि पीडामा पर्नुभएको असहायहरू, यहाँ चाहिँ घटना भएको कुराहरूलाई चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ सहज बनाउनु नै हुनेछ, किनकि यहाँको टिम वर्क हेर्दैखेरि नै पक्कै पनि हामीले चाहिँ त्यो सम्भावना देख्छौँ चाहिँ।
हामी चाहिँ के, हामी स्टल राखेर खालि नाम मात्र गर्ने होइन, हामीले चाहिँ सेवा दिने उद्देश्यलाई आएको हौँ। सेवा हाम्रो, म 32 नम्बर, हाम्रो हस्पिटल 32 नम्बर, मेरा साथीहरू यो व्यापारिक सङ्घसँग मेरा सबै चिनेका मित्रहरू हुनुहुन्छ होइन, उहाँहरूको उसमा चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ के भयो भने स्वास्थ्य क्षेत्रबाट मैले पनि केही योगदान गर्न सक्छौँ, हामीले पनि केही योगदान गर्न सक्छौँ, कान्तिपुरले पनि केही योगदान गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यहाँ उपस्थित भएको हो।
ल, धन्यवाद छ, सफल होस् है त।
हजुरलाई पनि धन्यवाद।
Okay, thank you so much. Okay, हामी रिम्पा अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपले यहाँको विस्तृत कोटेश्वर महोत्सवको चाहिँ यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यहाँ जुन कान्तिपुर अस्पताल प्रणालीले चाहिँ राख्नुभएको स्टल छ, जहाँ जति पनि घटनाहरू हुन्छन्, जति पनि यहाँ चाहिँ आएर घाउ चोट लागेको जुन चाहिँ बिरामी पर्नुभयो भनेदेखि चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य चाहिँ उहाँले उपचार गर्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो। यहाँको एमडीसँग पनि मैले कुरा गरिसकेँ यहाँ प्रत्यक्ष रूपले र यहाँदेखि अब बिस्तारै तपाईँहरू माझमा हामी अगाडि जान्छौँ। हामी स्टेजतिर जाँदैछौँ। स्टेजतिरको केही चाहिँ अवस्थाको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउँदै अगाडि बढ्दैछु।